ढिँडो पनि आइसक्यो। यता आयो। खाने हो नि चिरिप्प पारेर, होइन त? ल, आइसकेको छ। अब हाम्रो चाहिँ खाने समय भयो। ढिँडो अर्ग्यानिक खानुपर्छ क्या।
ढेँडोलै दाल।
हेलो विशाल माया। ल, हाम्रो युट्युबमा हजुरलाई एकदम स्वागत छ। हेलो सर, ठिक छ नि? अघि मैले कुमार माया भनेर मान्छे चाहिँ उहाँ हुनुहुन्छ। टक्क आएर उहाँलाई पनि एकदम स्वागत छ हाम्रो युट्युब च्यानलमा, होइन? अब हाम्रो खाना खाने कार्यक्रम हुन्छ यहाँनिर चाहिँ। हेलो, हाई, नमस्कार साथीहरू, सन्चै आराम हुनुहुन्छ होला। अहिले चाहिँ म वीरगन्जबाट काठमाडौँको बनेपाको लोड गरेर आइसकेको छु। अहिले हामी यता पालुङको बाटो भएर झर्दैछौँ। लगभग लगभग अब हामी चाहिँ यहाँबाट नौबेसी झर्नको लागि त्यही होला 15 किलोमिटर जति बाँकी होला। चिस्टुङबाट ओह्रालो झरेर अलि यता आइसकेपछि यहाँ पुरै पसिना पसिना हुने गरी काम गर्नु पऱ्यो अलिकति। के गर्नु पऱ्यो भन्दाखेरिमा गाडीको यो जुन हामीले मेसिनले कस्छौँ नि, मेसिनले कस्ने चाहिँ एकदम सजिलो हो है। सबैजनालाई जानकारी पनि गराउँदछु। मेसिनले कसिसकेपछि एकचोटि व्हिलपाना लगाएर लिभरले चाहिँ बरु हातले भए पनि सही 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 सबैलाई कस्नुपर्ने रहेछ। बडो दुःख पाइयो, दुईचोटि भयो। दायाँपट्टिको पहिला ढिला भएर नट झरेर भागिसकेछ। अनि फेरि एउटा चाहिँ झर्न अनि अर्को झर्दाखेरि ठ्याङ् गरेर के भयो भनेर चेक गर्दा हेर्दा लास्टमा ए के भयो भनेर दोस्रो त थाहा भएन। त्यो नट एउटा झरेर गएर चाहिँ थाहा पाएन, अर्को झरेर जाँदाखेरि छिनरिङ्ग गऱ्यो। मैले गीत सित केही बजाएको थिइनँ, अनि त्यसले गर्दाखेरि छिनरिङ्ग गऱ्यो। के भएछ भनेर यसो चेक गरेको त, के अरे ऊ चेक गरेछ भन्न आयो। अनि गएर फुस्क्यो भनेर ठ्याक्कै थाहा पाइहालेँ। गाडी साइड लगाएर अनि चेक गरेर हेर्दा हेर्दा फुस्केर गइसकेछ, ढिला भएछ। अनि एउटा पुरा टक्क लाएर टिपेर ल्याएँ, अलि तलतिर रहेछ, हालेर। यो बाटो चाहिँ अलिक साँघुरो साँघुरो बाटो छ, गाडीहरू यसरी आउँछ होइन। के हो, बौला तल्लै आउँछ त अनि उतापट्टि नजाइकन। एउटा मात्र गाडी आउला भनेर पुरा रनन जान्ला होला। अनि हामी अन्त दुइटा गाडी आएको थियौँ, के तल। एकदमै चेक गर्नुपर्ने रहेछ, विचार गर्नुपर्ने रहेछ। न, दुईचोटि भयो। फेरि बायाँपट्टिको यो दुइटै फेरि मेसिनले कसेर आएको क्या। अस्ति भर्खर लेदर फेर्दाखेरि त्यहीँ काठमाडौँमा त्यहाँ गएर थर्काउनु पर्ने भयो। त्यसको त्यो मेसिनै ठिक रहन्छ। अब यो मेसिनले पनि फेरि अनेक छ क्या। अब यो अलिकति त्यस्तैवाला मेसिन भयो भने फेरि खोल्नै सक्दैन, अलिक पावरवाला मेसिन भयो भने। अब यो चाहिँ अलिक पावर नभएको रहेछ क्या, अलि हावासावा अलिक राम्रोसँग नभइकन हानिदियो जस्तो छ, पुरा खुलेको खुले। बिहान अनि अर्को कसेर आएको, अहिले फेरि अर्को साइडको पनि ढिला भएछ। त्यहीँ फेरि अन्त काम गरेको होइन, त्यहीँ दुइटै त्यहीँ काम गरेर लेदर फेरेर आएको थिएँ। एकदम पसिना पसिना भयो एकछिन, ठिकै छ। अनि अब मेरो यात्रा चाहिँ भइरहेको छ वीरगन्जदेखिबाट बनेपाको। भाडा 33,000 रुपियाँ भाडामा लोड गरेर आइरहेको छु। यताबाट जाँदाखेरि मेरो 6 टन आलु भयो, 2 रुपियाँ किलो, 12,000 भाडा। उताबाट आउँदाखेरि 33,000 भाडा। बनेपा भाडा नै कम छ अहिले, भाडा घटिरहेको छ। यही पनि लोड झनै झनै नपाइरहेको अवस्था भइरहेको थियो। धन्न पछि लोड चाहिँ मिल्यो होइन। अब लोड त गरेर आइयो, अब वहाँ माथि बनेपा गएर खाली गर्दाखेरि कति पो बच्छ। लौ त साथीहरू, भिडियोमा रहिरहनु होला। अब चाहिँ भने भिडियो यस्तै तरिकाले आउँछ। के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो आजभोलि होइन, अब नयाँ तरिकाले भिडियो आउँदैछ नि त। कमेन्ट भने तपाईँहरूले गर्न नभुल्नु होला होइन त। एकदमै साथ सपोर्ट र माया पनि गर्नुहोला। हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा अहिले नै सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ। अहिले चाहिँ पछाडि हाम्रो कुमार माया र म चाहिँ सँगै आउँदैछौँ। पछाडि हुनुहुन्छ कुमार माया, म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। यो यताको बाटो पनि पिचै पिच हो होइन, तर अलिकति बाटोहरू चाहिँ टर्निङ टर्निङ, साँघुरा साँघुरा बाटो यस्तै यस्तै छ है।
यस्तै छ साथीहरू यात्रा क्रममा। अब हामी चाहिँ विशाल मायालाई भेट्छौँ, तल विशाल माया हुनुहुन्छ। टक्क लाएर त्यहाँ भेटघाट गरेर अनि आज चाहिँ हाम्रो ढिँडो खाने कुरा हुँदैछ, ढिँडो खाने कुरा हुँदैछ होइन। तर गर्मी महिना हुन चाहिँ, गर्मी महिना भयो भने चिसो ठाउँ छ नि त्यतातिर। अब हामी सातकिलातिर गएर ढिँडो खाने कुरा हुँदैछ। चट्ट लाएर ढिँडो खाने हो अहिले होइन, आनन्दसँगले। विशाल मायाहरूसँग नै अहिले भेट गराएर तपाईँहरूलाई देखाउनेछु है त। हजुरहरू तपाईँहरू भिडियोमा रहिरहनु होला, हेर्दै जानु होला। हाम्रो भिडियो के कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया पनि दिनुपर्ने हुन्छ है त साथीहरू। लगभग अब तलतिर त देखिरहेको, तल चाहिँ त्यो यहीँ यो गहिरोमा पर्छ उयो चाहिँ नौबिसे चाहिँ होइन। बाटो चाहिँ ठाउँ ठाउँमा अलिअलि बिग्रिएको छ होइन। अब यो बर्खा टाइम भयो नि त, बर्खा टाइममा पानी सानी पर्छ अनि अलिअलि त्यो खाल्टाखुल्टी भयो यताउता हुन्छ क्या। अब राम्रो पिच छैन नि त नेपालको बाटो, यस्तै छ। जे भए पनि बाटो पिचै पिच छ, थोरै थोरै अलिअलि कतै कतै कच्ची थोरै थोरै क्या, एकदम त्यो बिच थोरै भत्केकाहरू मात्र, नत्र भने त्यति छैन जस्तो लाग्छ यतातिरको बाटो कच्ची। ओह्रालोमा हिँड्दैछौँ अहिले चाहिँ हामी। कुमार माया पछाडि आउँदै हुनुहुन्छ, म अगाडि हिँड्दैछु। विशाल मायाले हामीलाई त्यहाँ पर्खेर बसिरहनु भएको छ आध घन्टादेखि, आध घन्टाभन्दा पनि बढी भयो होला। हाम्रो विशाल मायालाई पनि टक्क लाएर अहिले भेट्नुपर्छ। विशाल माया फेरि दुइटा हुनुहुन्छ क्या, एउटा अर्को टाटा गाडीको विशाल माया, एकजना हाम्रो लेलन गाडीको विशाल माया, दुईजना विशाल माया। अहिले गाह्रो छ, विशालै विशाल भएपछि। अह, एकछिन कसरत गरेर आएको, पुरै पसिना पसिना भइगयो जिन्दगी। टर्निङ चाहिँ टर्निङै टर्निङ बाटो, अलिकति विचार पुर्याएर हिँड्नुपर्छ यो बाटोहरूमा हिँड्दा चाहिँ। गाडी जति बेला पनि आउनु सक्छ। अघि बाइकवालाहरू क्या तर्सिरहेको हुन्छ पुरा हरन। अब यो टर्निङतिर हरन नलागिकन भएन होइन। हरन कुमार मायाले दिए है, दिए। कुमार मायालाई सक्दैन नि फेरि, सक्छ त सक्दैन नि फेरि। येले चलो। टक्क लाएर झाडीसाडी पन्छाउने अभियान भइरहेको छ बाटोमा, सरसफाइ अभियान कार्यक्रम। अनि यो जसरी भन्दा नि भयो होइन। टेक्नोलोजी उतातिर देख्न सकिन्छ। बाहिरतिरको डाँडाले ठ्याक्क चिन्नु पनि भयो होला, नौबिसे नजिकै आइसक्यो भन्ने कुरा। टिप्पर आउँदै थियो के अरे, आइपुग्यो। अल्झेछ क्यारे पछौरी। गीत गाउन पनि दिँदैन फेरि, गाह्रो। युट्युबमा सबभन्दा नमजा भनेकै यसो गीत सित गाउनु पाइँदैन क्या। अब टिकटकतिर भए चाहिँ गीत गायो नि भयो, जे जे गरे नि हुन्छ, अर्का गीतमा हाल्यो नि भयो। यहाँ त ओरिजिनल चाहियो क्या, ओरिजिनल। गाह्रो छ।
नाङ्गै। उता लानु होला। अब खाने हो क्या? खाना एकदम।
आरामै हुनुहुन्छ नि? ल।
कहाँको? उता वीरगन्जतिरै झर्ने हो कि यतै? ए ल।
ल।
ए बिस्तारै बिस्तारै। भयो भयो माया, भयो भयो। दुईवटा गाडी नै उस्तै छ क्या फेरि। बबाल कम्पनी। ए विशाल मायाको गाडी एकपट्टिको लुकिङ ग्लास उ भएर छ पछि। ल ठिक छ। ल साथीहरू, हाम्रो विशाल मायाको गाडी यतातिर भनेपछि विशाल मायाहरू तलतिर गइसक्नु भयो, यतातिर। चलो मजा। अब चक्क लाएर ढिँडो सिँडो खाने हो आनन्दले। मेरो गाडी यता। हेलो विशाल माया, ल हाम्रो युट्युबमा हजुरलाई एकदम स्वागत छ। हेलो सर, ठिक छ नि? अघि मैले कुमार माया भनेर मान्छे चाहिँ उहाँ हुनुहुन्छ, टक्क लाएर उहाँलाई पनि एकदम स्वागत छ हाम्रो युट्युब च्यानलमा होइन। अब हाम्रो खाना खाने कार्यक्रम हुन्छ यहाँनिर चाहिँ, यहाँ खाने हो टक्क लाएर आनन्दले खानासाना खाइन्छ। चिसचिसै ठाउँ छ यहाँसम्म, आनन्द छ नि त। ल अहिले ढिँडोको कुरा गरेको थिएँ, ढिँडो पनि आइसक्यो। यता आयो। खाने हो नि चिरिप्प पारेर होइन त। ल आइसकेको छ। अब हाम्रो चाहिँ खाना समय भयो। ढिँडो अर्ग्यानिक खानुपर्छ क्या।
ढिँडोलै दाल।
ल अब चाहिँ खानासाना खाएर अब ब्रेक पनि सिलाइयो, एकछिन यहाँ बसियो, अब निस्किनुपर्छ। ल अब कुमार माया र म चाहिँ सँगै, हाम्रो दुईजना मायाहरू चाहिँ निस्किनुहुन्छ उतातिर होइन। खाली खाली होइन त तपाईँहरू?
हामी चाहिँ खाली खाली हो पालुङको यात्रा, त्यसपछि कलाय हुन्छ या वीरगन्ज। हजुर।
सात घुम्तीबाट विशाल माया अनि कुमार माया हामी सबै मिलेर खानासाना खाएर अब चाहिँ फेरि यात्रा तय गरिसकेको छौँ। कुमार माया फेरि पछाडि हुनुहुन्छ, म चाहिँ अगाडितिर छु। बाटो चाहिँ अब नौबिसेसम्म ओह्रालै ओह्रालो पर्छ। घुम्ती, सात घुम्ती। यो बाटोमा नि 12 घुम्ती, सात घुम्ती, बाघमारा के के छ। बाटो चाहिँ साँघुरो बाटो हो फेरि। पहिला पहिला पनि म यो बाटो हिँडेको थिएँ होइन, आफ्नो धेरै समयपछि। भात खायो कि निन्द्रा लाग्छ के ताल हो आजकल त। यस्तो यस्तो पुलहरू छ क्या यहाँतिर चाहिँ। ठुलो गाडीहरू, 10 चक्की गाडीहरू पनि बेला बेला आउँछ, पारचकी पनि आउँछ यो बाटो होइन। अहिले चाहिँ म यहाँ आइपुगेको छु, नौबिसे आइपुगेँ होइन। उहाँ चाहिँ कुमार माया हुनुहुन्छ। कुमार माया पछाडि पछाडि आउनु भइरहेछ। कुमार माया पछाडि पछाडि आउनु भइरहेको छ भने चाहिँ म अगाडि हिँडिरहेको छु होइन। यात्रा अब हाम्रो काठमाडौँबाट अलग अलग हुन्छ। उहाँ काठमाडौँसम्म, म चाहिँ जानुपर्छ माथि बनेपासम्म। धुलै धुलो आइसकेको छ अगाडि। सुरुङ मार्ग छेउतिर आइपुग्न लागिसकेको छु म चाहिँ। अहिले खत्री पौवा पुलमा छु होइन। फेरि अलिकति अगाडि गइसकेपछि आउँछ। तरिका बाटो खराब भनेको खराब। ल, फाइनल्ली म चाहिँ आइसकेको छु। यहाँ चाहिँ प्रोजेक्ट भइरहेछ होइन। अब त्यहाँनिर सुरुङको काम लगभग लगभग छेडछाड त भइसक्यो भन्ने कुरा हो। अगाडि मामाश्रीहरू रहेछन्, त्यहाँ मामाश्रीहरूले के गर्छन् भन्ने कुरा हो। मामाश्री, गर्मी घाम एकदम लागिसकेको छ। यताबाट देख्न सक्नुहुन्छ, यो चाहिँ सुरुङ मार्ग। यहाँनिरबाट चाहिँ अब सुरुवात कहिलेबाट हुने हो होइन। ए नागढुङ्गा सुरुङ टेस्ट रे, यो टेस्ट भइसकेछ त यार। छिर्न पाउने चाहिँ के हो र? के हुँदैछ यहाँ त? सिधा अगाडि जानुहोस्। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ ग्वार्कोको नयाँ बनेको आकाशे पुल, गाडी हिँड्ने ओभर ब्रिज होइन। ल, भ्लगको साथमा होइन, फर्स्ट टाइम भ्लगको साथमा चाहिँ म यो बाटो दुईचोटि भयो होइन हिँडेको चाहिँ। भ्लगमा चाहिँ आज पहिलो पटक खिच्दैछु। बवाल मजा। नेपालमा चाहिँ बल्ल दुईटा सुरु, दुईटा भयो बल्ल। उता विदेशतिर, इन्डियातिर पनि पुरै बवाल रहेछ यस्तो पुलहरू। हाम्रोमा त कहिले बन्ने पो हो। जोक रमाइलो। यो चाहिँ ठाउँ ठाउँमा काठमाडौँतिर चाहिँ यस्तो खालको स्पिडहरू राखिरहेछ होइन। यो स्पिड चेकिङ हो, क्यामेरा हो होइन। यहाँनिर चाहिँ 50 क्रस गर्नु हुँदैन क्या यो क्यामेराभित्र। ठाउँ ठाउँमा अब ट्राफिकहरूले पनि पछि पछि आउँछ,
In 300 meters, turn right onto Araniko Highway.
के भन्छ म्यापले पनि अरनिको हाइवे भन्छ त। Turn right, turn right, turn right.
Turn right onto Araniko Highway, NH.
अब चाहिँ म बनेपातर्फको बाटोतिर लागिसकेँ। यहाँबाट अझै लाग्छ मलाई टाइम। अब उकालोतिर जामसाम पर्दै पर्दैन होइन। पहिला जति चाहिँ जाम लाग्दैन, तर पनि जाम चाहिँ लाग्छ क्या। जाम खुलिसक्यो, तर पनि गाडीहरू किन बढिरहेको छैन? मेरो आँखा जति सुतिरहे पनि लाल हुन किन छोडिरहेको छैन दर्शकवृन्द? सामानवालाले कहाँ आइपुग्नु भयो भनेर अब लिइहालेँ। पालङमा त्यो अस्तिको सिट काटेको सर्नु थियो क्या, त्यसले गर्दाखेरि सुतेर आएको, नत्र भने त सरासर आइन्थ्यो होइन। झमेला भयो, ठिकै छ। अहिले चाहिँ म सल्लाघारी चोक आइपुगेँ। सल्लाघारी। ढाड कम्मर दुखिसक्यो बस्दा बस्दा। बेजक्को छ त। अनि भर्खर रातो बलेछ। स्पिड त जहाँ पायो त्यहाँ हान्ने नहुने अवस्था छ त। स्पिड हान्यो कि गयो। 50 भन्दा ओभर हान्न पाइएन यो भ्याली बजारतिर मेन रोडमा। अहिले चाहिँ म साँगा आइपुगेको छु। अब यहाँबाट चाहिँ बनेपा धेरै टाढा छैन होइन, नजिकै हो। खाली गर्नको लागि बोलाइरहनु भएको छ, छिटो आउनु छिटो आउनु भनेर। जे होस् मलाई पनि अलि जसरी पनि चाँडै नै गर्नुपर्ने थियो, ठिकै नै हुने भयो। यता पनि अब चाँडै आउनु भनेर बोलाउँदैछन् भनेपछि त झन् गजब भइहाल्यो होइन। आखिरमा कुरा मिल्ने भयो। तर अब त्यहाँ पुगेर खाली पो गर्छन् कति चाँडो भन्ने कुरा हो। त्यत्तिकै बोलाएर कहिलेकाहीँ त ढिला पनि गर्ने हुन्छन् कहीँ। तर अब हेरौँ के कस्तो छ। एकदम निन्द्रा लागिरह्यो भनेको कस्तो छ, गर्मी ज्यादा भएर होला। अब खोल्न त यहाँ कुलर खोलिरहेकै छु, हल्का चिसो त आइरहेको छ, भए पनि यो पुरै गाडीभित्र चाहिँ गुम्म हुन्छ क्या। अब यो इन्जिन पनि तातेर तातो भित्र पुरा गुम्सिन्छ होइन। सिसाबाट बाहिरतिर यताउता गर्न पनि अलिकति झ्याउ नै छ, त्यही भएर गाह्रो छ त। यो बनेपातिर चाहिँ बाटो निर्माण हुँदैछ। यो साँगाको उकालोतिर बाटोहरू बन्दैछ होइन, केही समय लाग्छ। यतातिर बाटोहरू पनि फराकिलो बनाउने तर्खर भइरहेको छ। अब कहिलेसम्म हुन्छ भन्ने कुरा हो। पानी पर्ला जस्तो भइरहेछ मौसम, कालो निलो कालो कालो धुम्म परिरहेछ होइन। गएर भ्याटभुट धेरै सामान त छैन, टाइम त नलाग्नुपर्ने हो, तर के कति लाग्छ टाइम भन्ने कुरा हो। अब चाहिँ लाग्दैन होला सायद निद्रा। अहिलेसम्म त बिजोकै बनायो नि। अलिकति नरन्काइ त हुँदै भएन क्या। उफ, हाय हाय रे गर्मी। ए, 11 दिन गाडीहरू त जति यहाँ रहेछ, यहाँ सिसा हेर्न मिल्छ नि पुरा। अब हुन त साउसा केही छैन भन्ने थाहा छ। हटाउ, हटाउ, हटाउ। खाल्टो जोगाउने। अब यहाँबाट 10-15 मिनटमा म पुगिहाल्छु होला त्यहाँ, नजिकै छ अब त। नाम पो के थियो? Steelwood Enterprises Private Limited, Banepa. मान्छे स्योर पर्छ होइन। उफ, गर्मी ज्यादा भइरहेछ, धुलोहरू पनि हेर्नु यहाँ बुङ बुङ उडिरहेछ। ठाउँ ठाउँमा यो अब बनिसकेको छ, कतिपय ठाउँमा बनेकै छैन क्या। बनेपा साइडतिर चाहिँ यस्तो छ। ल त हजुरहरू, म चाहिँ आइसकेको छु यहाँनिर बनेपामा। अब सामान एकछिन टाइम लाग्ला सामान झार्नलाई, सामान झारेर म फर्किनेछु। अब हेर्दाखेरि चाहिँ लगभग लगभग यहाँसम्म आउँदाखेरि 100 लिटरको एभरेजमा तेल खान्छ होला। यहाँबाट अब फेरि काठमाडौँ फर्केर जानु पऱ्यो होइन, 110-15 जति तेल खान्छ होला सकभर, त्यति खान्छ कि हेरौँ अब कति खान्छ, एकछिनपछि नै थाहा हुन्छ। ल है त साथीहरू, अब यहाँसम्मको मेरो चाहिँ 33,000 भाडा थियो, उताबाट आलु लिएर तल गएको 12,000 भाडा थियो। अब हेरौँ यसको एभरेज बचत भन्ने कुरा चाहिँ अब के कति हुन्छ भन्ने कुरा यो हिसाब गरेपछि नै थाहा हुन्छ। तर आज चाहिँ यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु, किनकि म चाहिँ अलिकति कामले गर्दाखेरि जानुपर्ने छ फेरि बाहिरतिर। ल है त हजुरहरू, अर्को भिडियोमा म तपाईँहरूलाई बताउँला फर्स्टमै बरु है त। आजको भिडियोलाई यहीँ अन्त्य गर्दै हजुरहरूबाट बिदा हुन्छु। हाम्रो भिडियो के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट भन्ने गर्न नभुल्नुहोला। हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त साथीहरू, हजुरहरूको दिन शुभ रहोस्। हस्, बाई बाई।